पार्टीकै झोलेहरू छन्, सिधा कुरा भन्नुपर्दा। त कति पर्सेन्ट लिएर अब सुम्निमा पारुहाङको टिकट बेचिरहेको भन्नुभयो। अनि मैले तपाईँहरूले खुत्रुकेमा पैसा राख्नु भएको छ भने पनि झिकेर ल्याउनु, अनि ब्याङ्कमा राख्नु भएको छ भने झिकेर ल्याउनु, सहकारीतिर कतातिर राख्नु भएको छ भने पनि झिकेर ल्याउनु। पैसा चाहिँ 500 रुपियाँ भए पनि 1000 रुपियाँ भए पनि झिकेर चाहिँ ल्याउनै पर्ने हुन्छ।
भोलि।
टिकटको लागि सबैजनाले उता गेटमा आएर फेरि त्यहाँ लुकी लुकी कता कताबाट पस्ने होइन नि, फेरि चोटपटक लाग्छ। सुम्निमा पारुहाङले सराप्ला है। अनि
दर्शकवृन्द, यतिखेर चाहिँ यो सुम्निमा पारुहाङ कन्सर्ट हुने ठाउँमा मेयर साहब आइपुगिसक्नु भएको छ। यहाँनिर चाहिँ हेर्नको लागि हामी हुँदै जान्छौँ स्टेजतिर। मेयर साहब चाहिँ अब भोलिको यो जुन कन्सर्टको लागि बनेको स्टेज यसो अवलोकन गर्न यहाँ आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ। ल, टक्क पारेर मेयर साहबहरू यहाँ धेरैजना आइसक्नु भएको छ।
अनि यो यस्तै बनाउनु भएको छ नि त, सिङ्गरहरू बेग्लै खालको प्याटर्नको हो होइन, ऱ्याम्प हान्दै आउँछन् कि त्यहाँ।
त्यहाँ बसेको चाहिँ यसरी हेर्नु
तपाईँहरू रातभरि 3:30 बजीसम्म नाच्दा चाहिँ हुन्छ।
नमस्ते सेवा।
100% मनोरञ्जन ग्यारेन्टी। भोलि चाहिँ कसैले नबस्ने, सबैले नाच्ने उठ्ने होइन।
ल, के छ त अवस्था यहाँको?
नयाँ स्टाइल निस्क्यो मेरो, फेरि यस्तो सर्ट
ल, चटक्क परेर
होइन एकछिन म फोटो
उमा चाम्लिङ सुम्निमा पारुहाङ कन्सर्टको लागि
भरे त स्टेज त झिलिली
आइ नै सक्नुभयो। उहाँ पनि खोटाङदेखि।
भयो। स्कुलमा बेच्दै गरेको थिएँ।
आमा फकाइ फकाइ पो त स्कुलमा सरहरूलाई डस्टबिन लग्दै होइन, अनि लो है तपाईँहरूले टिकट काट्नु पऱ्यो भनेर काटिदिएको छु।
बाकुलो जाँड खानुपर्छ भने त राइनीसँग बिहे गर्नुपर्छ।
एकछिन त यहाँ फोटो ग्रुपिङहरू राख्नु न त्यहाँ।
यहाँ आउनु त ग्रुपिङ हाल्नु रे, यहाँ सबैजना बस्नु त यहाँ फेन्सिङ त साथी अलि अलि हुँदो त अलिक यहाँ के अरे यसरी लाइन तल्लो
हो त्यसरी राम्रो हुन्छ त।
तपाईँहरूको मात्रै होला, म मेरो होइन होला, मेरो होइन होला नि।
अगाडि बस्दा नि हुन्छ एक लाइन।
Grouping photo. ल दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो सुम्निमा पारुहाङ कन्सर्ट हुने स्टेजमा आइपुगेका छौँ। यसै क्रममा हाम्रो निकै चर्चित हुनुहुन्छ उमा चाम्लिङ पनि आइसक्नुभयो खोटाङदेखि र मिना दिदी हुनुहुन्छ। नमस्कार हजुर तपाईँहरूलाई।
नमस्ते सेवा सेवारो।
नमस्कार सेवा।
यो अलिकति सुरुमा मिना दिदीज्यूलाई सोधेँ मैले, यो स्टेजको बारेमा, भोलिको कन्सर्टको बारेमा थोरै दुई लाइन।
अब आयोजकको तर्फबाट चाहिँ 100मा 200 बेस्ट तरिकाले चाहिँ तयार गरिसकेका छौँ हामीले होइन। अब कार्यक्रमलाई चाहिँ हेर्नको लागि र मेयर हर्क साम्पाङको यो महान अभियानमा जोडिनका लागि सबैजना काठमाडौँदेखि सिक्किम, गान्तोक, दार्जिलिङ, धनकुटा, इलाम, पाँचथर जस्तै पूर्वी जिल्लाहरूबाट आइसक्नु भएको छ।
तपाईँकै नजिक खोटाङ पनि होइन?
त्यसमध्ये चाहिँ खोटाङबाट आउने एकजना एकदमै इनर्जेटिक होइन, पोजिटिभ भाइब्स भएको धेरै राम्रो कुरा छ। उमेरले सानो सधैँ भन्छु म, कामले ठुलो होइन, अत्यन्तै व्यावहारिक। मेयर साहबले अस्ति एकपल्ट एकजनाको प्रसङ्गमा भन्नुभएको थियो होइन, अर्कोलाई भनेको चाहिँ होइन, यति सानो उमेरमा अहिले त बुवा आमालाई हेर्ने मान्छे पनि नभएको बेलामा संसारलाई चाहिँ हेर्न चाहने मान्छे कमै हुन्छन् भन्ने कुरा गर्नुभएको थियो। त्यस्तै व्यक्तिमध्येको एउटा हो उमा चाम्लिङ। उसलाई चाहिँ कार्यक्रम हेर्न र सघाउन आइसकेका छिन्। अस्ति पनि आएर 50% सघाएर गएको, अहिले चाहिँ 50% सघाउन आएको हो होइन। त्यसको लागि बहिनीलाई न्यानो स्वागत छ कार्यक्रममा र धरानमा
उमा चाम्लिङ अस्ति भर्खर मात्रै पनि आउनुभएको थियो, माथि भेडेटारसम्म सरसफाइमा होइन जानुभयो, सरसफाइ पनि गर्नुभयो, फेरि घर पुगेर खोटाङ पुगेर आउनुभयो।
हजुर।
के छ तपाईँको यहाँ त्यस्तो आउँ होइन धरानै आउनु पर्ने के छ? उमा चाम्लिङको अलिक आज खुलाउनु पर्यो।
अब यस्तो म चाहिँ 2 डे मात्रै घरमा बसेँ कि, 2 दिन मात्रै।
हजुर, दुई दिनमा के के गर्नुभयो तपाईँले?
2 दिन अब हेर्नु न, 2 गते गएँ होइन, 3 र 4 गते बसेँ, 5 गते त म आएँ। हिजो 5 गते आएर म गाईघाटमा बसेँ र आज 6 गते यहाँ आएँ।
हजुर।
आएँ भोलिको लागि होइन।
अनि भोलि सुम्निमा पारुहाङ मङ्सिर 7 गतेको लागि भनेर म यसरी अब दौडिनुको कारण र यहाँनिर यति धेरै भनौँ न ओहोर दोहोर ओहोर दोहोर गर्नुको कारण चाहिँ अब एउटै मात्रै हो कि हाम्रो मेयर साहबले जुन परिकल्पना गर्नुभएको छ होइन, चिन्डे डाँडामा एउटा सुम्निमा पारुहाङको विशाल प्रतिमा राख्ने बनाउने भनेर जुन उहाँले सोच्नुभयो यो सोचाइलाई चाहिँ पुरा गर्नुको लागि हामी जस्तो एउटा आफ्नो ठाउँबाट गर्न सक्ने भनौँ न। अब अहिले त म नेपालमै छु, आफ्नो गाउँमा छु भनेपछि म आफ्नो टाइमलाई मेन्टेन गर्न सक्छु भने म किन नआउने भन्ने चाहिँ भएर म चाहिँ आएको हो। र धेरैजना मान्छे एउटा दुःख लाग्दो कुरा चाहिँ यही मिडियाबाट पनि भन्छु होइन, अब मैले जब पनि टिकट लिएर म खोटाङमा गएँ, कतिपय मान्छेहरूले चाहिँ अब के भन्नुभयो भन्दाखेरि सुम्निमा पारुहाङको टिकट है तपाईँहरू सबैजनाले लिनु होला भनेर भन्दाखेरि चाहिँ कतिपय मान्छेले त्यस्तो भन्नुभयो कि हामी त स्वतन्त्रको होइन भन्नुभयो क्या।
है।
त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा स्वतन्त्रको यो सुम्निमा पारुहाङ होइन के। जब सुम्निमा पारुहाङको जुन प्रतिमा विशाल प्रतिमा चिन्डे डाँडामा बन्छ, के स्वतन्त्रको मान्छेले मात्रै त्यहाँनिर टेम्पो लगेर जान्छ, त्यहाँनिर स्वतन्त्रको मान्छेले मात्रै काम गर्छ, त्यहाँनिर स्वतन्त्रको मान्छेले मात्रै के अरे होटल बनाउँछ होइन? हरेक कुरा हरेक विकासको काम चाहिँ स्वतन्त्रको मान्छेले मात्रै त लिँदैन होला नि त। सबैजना मान्छेले त्यहाँनिर गएर आफ्नो आफ्नो तरिकाले भनौँ न त्यहाँको विकासलाई लिन्छ होला नि त होइन। र एउटा सुम्निमा पारुहाङ को प्रतिमा बन्ने भनिसकेपछि त्यो पार्टीतिर नलग्दा पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो एउटा भनेको विश्वास आस्थाको त्यो प्रतिमा हो के। त्यो भएको कारणले गर्दाखेरि अनि कतिपय मान्छेले चाहिँ कति पर्सेन्ट होइन, म अहिलेसम्म साँच्चै भन्छु, म ओहोर दोहोर जति गर्छु होइन धरानमा, मैले एक रुपियाँ पनि यहाँबाट कसैको पनि लिएको छैन क्या पैसा।
तपाईँलाई आरोप आयो कि कति पर्सेन्ट खानुहुन्छ यो टिकट बेचे बापत भन्नुभयो?
त्यही त कति पर्सेन्ट खान्छौ हरेक कुराहरू भन्यो क्या। मलाई यस्तो एक मनले नराम्रो पनि लाग्यो र अर्को मनले कस्तो पनि लाग्यो भन्दाखेरि आफू जस्तो त्यस्तै अरूलाई देख्छ क्या। र मैले भने पनि कि कतिपयजनालाई चाहिँ कति पर्सेन्ट लिएर अब सुम्निमा पारुहाङको टिकट बेचिरहेको भन्नुभयो।
हो।
अनि मैले भने पर्सेन्टेज खाइराख्ने मान्छेलाई त्यसकै मात्रै हिसाब हुन्छ है, तर म त त्यस्तो होइन नि भनेर मैले उहाँहरूलाई भनेँ होइन। लाइक अब हरेक कुरा पर्सेन्टेजमै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन र एउटा विकासको काम हो यसमा भनेको कुनै पनि त्यो पर्सेन्टेज लिएर त्यो एउटा भनौँ न ओहोर दोहोर गर्दा या यहाँनिर प्रचार प्रसार गरिरहँदाखेरि पर्सेन्टेज लिएर काम गर्ने खालको चाहिँ उमा चाम्लिङ राई होइन होइन।
होइन,
सो तपाईँहरूले चाहिँ गलत सोच्दै हुनुहुन्छ र तपाईँहरूले जे सोच्नुभयो त्यो चाहिँ तपाईँहरूको एकदमै निच सोचाइ कि आफू जस्तो त्यस्तै अरूलाई चाहिँ नदेख्नु होला, त्यही हो।
जस्तै तपाईँ खोटाङमा त्यो बेच्ने क्रममा चाहिँ त्यस्तो भने खाएँ भन्नुभयो है।
हजुर,
खोटाङमा फेरि कन्सर्ट यहाँ उहाँको मान्छेले टिकट एउटा सहयोगी हिसाबले त किन्न सक्नुहुन्थ्यो, कन्सर्टै हेर्न त आउन सक्नुहुन्थेन होला होइन?
हजुर हजुर, सहयोगी हिसाबले पनि कतिपयले टिकट काट्नुभयो होइन।
काट्नुभयो?
हजुर काट्नुभयो। अब सबैजनाले भन्दा पनि धेरै जसो मान्छेहरू चाहिँ त्यही हो पार्टीगततिर जानुभयो, तर पनि उहाँहरूलाई मैले मजासँगले भने भनौँ न।
कतिवटा टिकट खोटाङमा बेच्न सफल हुनुभयो तपाईँ?
हजुर मैले त्यस्तै काटेँ होला 20वटा जति।
20वटा जति है?
हजुर। अनि फेरि यस्तो पनि भयो कि अब धेरैजना चाहिँ हाम्रो गाउँघरमा त्यही त हो, सबैजना पार्टीकै झोलेहरू छन् सिधा कुरा भन्नुपर्दा।
ओहो।
त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ अब मैले एउटा सुम्निमा पारुहाङको टिकट बेचिरहँदाखेरि चाहिँ उहाँहरूले सुम्निमा पारुहाङको टिकट होइन के स्वतन्त्रको टिकट बेचिरहेको छ भनेर सोच्नुभयो, तर त्यो चाहिँ एकदमै सोचाइ गलत र मलाई चाहिँ त्यो मन पनि परेन। अनि मैले अब मजाले उहाँहरूलाई सम्झाएँ भनौँ न, बुझाएँ सकेसम्म। अब बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिट, त्यही त हो।
उमा चाम्लिङ धरान पछिल्लो समय निकै आउँदै हुनुहुन्छ होइन? के हो घरजम यता हुने सम्भावना छ कि क्या हो?
घर जाम यता यता कोही पनि हुनुहुन्न मेरो लागि चाहिँ होइन, भए त हुन्थ्यो भन्छु को है।
हो र? गिबिनाजी पनि धरानतिरै आउनुभयो भन्ने सुन्छु म त।
हजुर
भोलि गिबिना मगर पनि भोलि धरानको बुहारी भएर आउँदैछन्।
वार्मली welcome उहाँलाई पूर्वमा होइन।
Welcome to Dharan होइन।
भोलि उमा चाम्लिङ हुँदैन भन्न सकिन्न नि फेरि यता धरानको बुहारी।
यहाँ
सकिन्न, तर अहिलेको लागि चाहिँ छैन नै भन्दा हुन्छ दाजु,
छैन
हो र?
किन भन्दाखेरि अब छ भने छ, छैन भने छैन होइन।
कोटा खाली हो?
हजुर कोटा खाली नै हो। अब धेरैजना मान्छेहरूले चाहिँ म धरान आइरहँदा त्यही भन्नुहुन्छ, तर यो चाहिँ बिल्कुलै गलत हो होइन। यहाँनिरको खै खडेरी लागेको हो कि के भएको, कतिचोटि भन्नु,
होइन, समय आउँछ
है त्यस होइन, साँच्चै यत्रो भन्दा पनि बुझ्नु चाहिँ पर्ने हो होइन उमा चाम्लिङ?
कतिचोटि भन्नु, त्यही त, एक न एकजना त फुत्तै निस्किनु नि भन्नु।
मरे। हजुर,
जस्तै मिना दिज्यू, अब समय अत्यन्तै छोटो छ होइन, भोलि यतिखेरदेखि लगभग सुरु भइसकेको हुन्छ कन्सर्ट होइन, के आह्वान गर्नुहुन्छ आम दर्शकहरूलाई हजुरले चाहिँ?
अब मैले अघि सुरुवातमा पनि भनिसकेँ, हामी सबै कुरामा रेडी भइसक्यौँ, कलाकारहरू पनि आइसक्नुभयो, स्टेज पनि तयार भइसक्यो होइन, टिकटहरू पनि म्याक्सिमम् टिकटहरू बिक्री भयो, स्पोन्सरहरू पनि डालो डालो कलेक्सन भयो होइन। अनि शुभचिन्तक शुभेच्छुकहरूको शुभकामना पनि एकदमै धेरै आइरहेको छ होइन। अब भोलि चाहिँ कार्यक्रम हेर्न आउनु हुँदाखेरि दर्शक श्रोताहरूले चाहिँ एकदम सभ्य तरिकाले चाहिँ कार्यक्रममा सहभागी भइदिनु होला होइन। यो 150 50जना मात्रै चाहिँ सहभागी हुने कार्यक्रम होइन, यो हजारौँ हजार दर्शक श्रोताहरू आउने कार्यक्रम मेयर हर्क साम्पाङको महान अभियानमा होइन आउने बनेको कार्यक्रम भएकोले गर्दाखेरि यहाँ हजारौँ हजार दर्शक श्रोताहरू आउने भएकोले गर्दाखेरि कसैलाई चाहिँ के अरे राम्ररी र कसैलाई उ गरेर गर्ने कुरा आउँदैन। भोलि हामी सबै बराबरी रूपमा मिलेर कार्यक्रमलाई के अरे पुरा गरौँ होइन। भोलि चाहिँ भनिहालेँ 100% मनोरञ्जन ग्यारेन्टी भनेपछि भोलि हाम्रो कार्यक्रममा भाषण भूषण चल्दैन होइन, अनि अतिथिहरू आसन ग्रहण हुँदैन होइन।
सफल पारौँ।
अब केही त्यस्तो लिमिटेड व्यक्तिहरू जसलाई चाहिँ हामीले कार्यक्रमसँग सम्बन्धित जस्तै मेयर साहब हुनुभयो होइन, केही व्यक्तिहरूलाई सम्बोधन गर्छौँ, बाहेक गर्दैनौँ, किनभने भोलि चाहिँ फुल मनोरञ्जन कार्यक्रम हो।
भोलि यो स्टेजमा आगो बल्नेछ होइन दिदी?
आगो बल्नेछ यहाँ एकदमै धेरैभन्दा धेरै चाहिँ दर्शक श्रोताहरू बाहिरबाट आइराख्नु भएको छ। अब धराने अडियन्सले उहाँहरूलाई चाहिँ एकदम चाहिँ welcome गरेर उहाँहरूले चाहिँ राम्रो गरेर होइन कार्यक्रमलाई सभ्य, तपाईँहरूले कार्यक्रम सभ्य बनाइदिनु भयो, तपाईँहरू सभ्य तरिकाले बस्ने दिनुभयो भने आफै कार्यक्रम भव्य बन्छ होइन। त्यसैको लागि सबैलाई अपिल गर्दछौँ, हामी भोलि कोही पनि सिटमा बस्ने छैनौँ होइन। यति धेरैको लागि हजारौँको लागि सिट व्यवस्थापन गर्न पनि सकिँदैन र हामीले एउटा सहयोगको भावनाले काटिएको टिकट हो, त्यसैले हामीले बसेरै मनोरञ्जन गर्नुपर्छ भन्ने पनि छैन। तपाईँकोले गर्नुभएको सहयोग के अरे ले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्दैछ होइन। यो सबैको आफै आयोजक र आफै अडियन्स भएर बसिदिन अनुरोध गर्छु।
जस्तै उमा चाम्लिङ यो भोलि यहाँ गेटमा पनि टिकट पाइन्छ पक्कै पनि होइन?
हजुर,
उहाँहरूलाई चाहिँ उमा चाम्लिङको पाराले अलिकति डाक्नु पऱ्यो क्या, अलिकति निम्तो गर्नु पर्यो कन्सर्टको लागि।
अब यस्तो सबैजनालाई अहिलेदेखि मात्रै होइन, हामीले धेरै अगाडिदेखि एक दुई महिना अगाडिदेखि नै भनि नै राखेको छौँ होइन। र अब त एक दुई महिना होइन, एकै दिन मात्रै बाँकी छ। सो तपाईँहरूले खुत्रुकेमा पैसा राख्नु भएको छ भने पनि झिकेर ल्याउनु, अनि ब्याङ्कमा राख्नु भएको छ भने झिकेर ल्याउनु, सहकारीतिर कतातिर राख्नु भएको छ भने पनि झिकेर ल्याउनु। पैसा चाहिँ 500 रुपियाँ भए पनि 1000 रुपियाँ भए पनि झिकेर चाहिँ ल्याउनै पर्ने हुन्छ।
भोलि।
टिकटको लागि सबैजनाले उता गेटमा आएर फेरि त्यहाँ लुकी लुकी कता कताबाट पस्ने होइन नि, फेरि चोटपटक लाग्छ। सुम्निमा पारुहाङले सराप्ला है। अनि त्यही भएर टिकट सिधा गेटबाट टिकट काट्ने 500 रुपियाँ त हो नि।
टिकट सिधा गेटबाट टिकट काटेर होइन
अब यसको ए 700, 700, 1000, 1200, अब यति त हो।
700 भोलि त 700 र 1200 छ होइन।
यति भनेको त तपाईँ एउटा सानो होटलमा गएर साथीसँग बस्नुभयो भने, तपाईँ एक्लै बस्नुभयो भने पनि त पुग्दैन। त्यही भएर त्यति पैसाले त हाम्रो सुम्निमा पारुहाङमा त थोरै सपोर्ट पो हुन्छ त है। त्यही भएर
यति भन्न चाहन्छौँ हामी होइन?
एउटा ढुङ्गा।
यति भन्न चाहन्छु।
ल हस्,
अब यति मजाले भनिसकेपछि पनि अब भनेको मान्नुहुन्न भने त कि भनेको मान कि आफै जान्न।
ल धन्यवाद तपाईँहरूलाई। ल मेयर साहब चाहिँ यहाँ एक चरण हेरेर लाग्नुभयो है साथीहरू।